सबैजनालाई यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल। अनि सुशील दाइ कहाँ हिँडिरहेछ मैले
हामी अहिले रुकुमकोट जाँदैछौँ। ठ्याक्कै अब जोर्नी आइपुग्यो, रबिन पनि आइपुग्यो। अन्त गएर एक्टिभ एक्स्ट्रा भइसक्यो।
रबिन भाइ यो सँगै रुकुम जानु लागेको चाहिँ होइन है, हामी
आज खाली गर्नु पुग्नु पर्ने मान्छे हो। अब यही हो त, अब
यही छ बिहान हिँडिरहेछन् मस्तले।
तर आज धेरै
बाहिर यस्तो दामी छ नि। तर जस्तो तराईमा गर्मी भए पनि होइन, अलिकति उकालो लाग्ने बित्तिकै शीतल चिसो हुने क्या, त्यो चाहिँ रमाइलो छ नेपालको।
अब हिजो गरेको केही होइन, पुरा ज्यान दुखेर थकाइ लाएर पुरा भनेर अब भएर जाँदा के चाँडै निद्रा लाग्थ्यो हिजो। के गर्ने अब बाटोमा हिँडेपछि केही कम्पनी दिँदै पर्छ, कम्पनी मागेपछि अब त्यस्तो आफ्नो ऊ हुँदैन क्या, साथीभाइको सहमतिमा हुन्छ क्या। कसैले केही कुरा ल ठिकै छ नि त भन्ने हुन्छ, एउटाले एउटा विचार बनाएपछि सहमति हुँदाखेरि कसैले आफ्नो ऊ चेन्ज गर्नुपर्छ क्या सोचाइ। अब जस्तो अब म आज अलिकति हिँड्छु भन्ने विचार भएकोले ए ल यिनीहरू यहीँ छन् आज बस्दिउँ, आज खाइदिउँ, इच्छा नभए पनि गर्नुपर्छ कहिले काहीँ।
त्यस्तो हुन्छ होइन। अहिले चाहिँ हामी अर्गेली पुगिसकेका छौँ अनि बिहानको 6:30 बजिरहेको छ। अब हामी रुद्रबेनी पुगेर चिया खाइन्छ मजाले एकछिन। ल अब रबिन पनि तमघासको लागि निक्लिरहेको छन्। अब हाम्रो गाडीहरू चाहिँ आउँदैछ उताबाट। अब चाहिँ हामी रुकुमको लागि प्रस्थान। अहिले चाहिँ हामीहरू गुल्मी जिल्लामा छौँ। अब यो पुल तरिसकेपछि अहिले पनि हामी यो कालीगण्डकी कोरिडोरमै छौँ होइन हामी अझ पनि।
यो कोरिडोरमै पर्छ।
ल अब हामी चाहिँ कालीगण्डकी कोरिडोर नगएर हामी यता देब्रे लागेका छौँ। आज चाहिँ जे होस् सुस्त सुस्त भए पनि ठाउँमै पुग्नुपर्छ हामी।
सकिन्न
सकिन्न? कहाँ पुगिन्छ त आज?
अब कहाँ पुगौँला त्यहाँको पुगौँला किरै नगर।
बाटो त फेरि यस्तो पनि छ नि कतै कतै फेरि। छेउमा नदी छ, नदी बगिरहेको छ। अब यो बाटो यही नदीको छेउ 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 भएर हिँडिरहेको छ नि त, त्यही भएर यसलाई खोला लाइन पनि भनिन्छ क्या। सो अहिले चाहिँ हामी खैरेनी पुगिसकेका छौँ। अब यहाँ अगाडि एउटा पुल छ क्या, त्यहाँ हाम्रो एकचोटि मुक्की भाँचिएको थियो क्या 2-3 वर्ष अगाडि। त्यतिखेर पनि बिचको रमाइलो भएको थियो। हाँसलाई मुक्की भाँचिँदाखेरि ट्रकहरू के उकालोमा।
त्यतिखेर चाहिँ मुक्ति भाँचे पनि बाटो बन्द थियो होइन।
यही पुलमा हो क्या भाँचिएको।
यहीँनिर
ल।
है। ए अगाडि अगाडि हिँडेर यताबाट थियो क्या बाटो त्यतिखेर। गाडीहरू त पानी परेको है, छचकालो चढ्दै नचढ्ने क्या। ठ्याक्क सिङ्गल बाटो छ अनि छेउछाउमा यति धेरै घरहरू छ नि यहाँ फेरि। बाइक छ अगाडि, ल सिधा सिधा सिधा। अलि टाइट टाइटै छ क्या यतातिर। कहाँ छौँ सुशीला हामी अहिले?
अहिले हामी ठ्याक्कै उल्ले खोला
यत्रो सानो खोलाले कत्रो कत्रो गाडी बगाइदियो है।
है, खतरा डेन्जर खोला हो यो।
साइज में मत जाने का। यत्रो सानो खोलाले है थुप्रै गाडी बगाइदियो क्या। यहाँ गाडी फस्यो भने गयो। सो अहिले चाहिँ हामी चोरघाटी पुगिसकेका छौँ। मौसम एकदमै शीतल छ है, घाम लागेको छैन, मस्त भएछ मौसम त। अब यहीँ टायर पसल छ नि त, पङ्चर भए पनि बनाउन सजिलो हुन्छ भनेर चाहिँ चेक गरेको। ठिक छ। शान्तिपुर बर्याङ जाने बाटो यता, अनि हामी चाहिँ अब अगाडि बढ्दैछौँ।
अहिले चाहिँ हामी यो सोता भन्ने ठाउँमा हिँडिरहेका छौँ। जो मौसम चाहिँ चिल छ क्या, यो भिर पखेरा अनि यो यस्ता घरहरू हेर्दाखेरि अर्कै खालको आनन्द आइरह, घर हेरेर पनि आनन्द आइरहेछ। मजा पुग्यो मजा, चन्द्रकोट 8 मजा। यो चाहिँ धेरै ठाउँमा बाटो साँगुरो हो क्या होइन, सिटी हो क्या, बजार बजारमा क्या बाटैसँग घर ल्याएर बनाउने के जोडाएरै। ल रबिन पनि भेटेछन्, अहिले हाम्रो गाडीले तानिरहेको छैन नि त, अनि रबिनले झ्याम झुम ओभरटेक हानिदिइहाल्यो नि त। अब हिजो लोड गरेर हामीलाई भेटाउन पुगिसके साँझ त्यो पनि। ल अब रबिन चाहिँ यहाँबाट छुट्टिएर हिँड्ने है आफ्नो गन्तव्यतर्फ, हामी चाहिँ फेरि स्ट्रेट अगाडि। अहिले चाहिँ हामी खाना खान रोकेका छौँ। अब रबिन चाहिँ छुट्टिएर गइसके आफ्नो गन्तव्यतर्फ। कहाँ त तमघास कतातिर के भन्दै थियो यार ठाउँको नाम पनि। हामी चाहिँ अहिले भुवाचिदीमा छौँ, भुवाचिदी। सो अहिले हामीले खाना खाएर आइसकेका छौँ। के भन्छ र गाई बाटो यस्तो यस्तो छ त हल्का जाउँ। यो गाडी पुरा लोकल झार्दै झार्दै हो क्या हिँडेको। सो अहिले चाहिँ हामी वामी टक्सार हुँदै अगाडि बढिरहेका छौँ। घाम लाग्छ अहिले ल टक्कै।
खाली गरेर आइसक्नु भयो। म त अबेला हिँडेँ नि त, भोलि खाली गरेर
कहाँ पुगिरहेको र? अब हामीसँग हिजो सँगै सुतेको गाडीहरू चाहिँ उहाँ बुर्तिवाङ पुगेर आइसक्यो। हामी अझै सुस्त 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 हिँडिरहेछौँ। बिहानै उठेर हिँड्ने भए पनि खाली त भोलि चाहिँ हुने हो नि त हाम्रो।
हात भोलि हुने अलिक बेलामा पुगिन्थ्यो नि त।
बागलुङ जिल्लामा कुदिरहेका छौँ है। अनि प्रदेश पनि चेन्ज भइसकेको छ। जाने फेरि लुम्बिनीमा हो, अहिले चाहिँ गण्डकी प्रदेशमा छौँ क्या। ह्याप्पी बर्थडे रहेछ क्या हो गाडीको। तर यो पुरै हामी त बगरै बगर हिँडे जस्तै फिल हुन्छ होइन।
खोलाको किनारा किनारा हिँड्ने हो होइन। मलाई सबै एउटै चट्टेपट्टि हो जस्तो लाग्छ क्या। पूर्वीबाङ, खरबाङ होइन, अनि दरबाङ, मुस्ताङ, मनाङ,
पछाडि सेम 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 छ त नाम त।
अझै होला अर्खाबाङ, अर्खाबाङ
आज चाहिँ हामी भैरवाबाट हिँडेको चाहिँ कति दिन भयो त आज?
अस्ति हिँडेको होइन,
लोड पनि गरेको, लोड गऱ्यौँ, बस्यौँ, हिँड्यौँ, 4 दिन हो आज लोड गरेको दिनदेखि त।
4 दिन
4 दिन 5 दिन 6-7 हप्तैको दिन लाग्ने हो ट्रिप त।
आज खाली गर्नु पर्ने हो। खासमा सर त हिँडेको भए आज खाली गर्नु पर्ने हो।
बडो टाइम लाग्यो यसपालि त। होइन, गाडी पनि बनाउनु पर्ने थियो कि, अब गाडी पनि बन्यो नि त, त्यही भएर हो टाइम लाग्यो, कहिले काहीँ लाग्छ, हो जाता है कभी कभी। अहिले चाहिँ 12:30 बजिरहेको छ अनि हामी भीमकिथे भन्ने ठाउँमा पुगिसकेका छौँ। अब यहाँबाट बुर्तिबाङ कति पर होला?
अब 8 किलोमिटर
भने
क्या।
हामी चाहिँ त्यो बुर्तिबाङ नपुगिकन 1 किलोमिटर वरैबाट अर्को बाटो लाग्छौँ।
त्यस्तै होला, 1 किलोमिटर लेफ्टतिर जानु।
8 किलोमिटर अगाडि बुर्तिबाङ छ भनेपछि
कति बजी छ?
1 बजे ठ्याक्क
रात पर्छ क्या सिमाना पुग्नु।
हो। कहाँदेखि छुट्टिने हो र हामी? यहीँबाट छुट्टिने हो। ल साथीहरू, अब चाहिँ हामी यहाँबाट रुकुमकोटको लागि छुट्टिँदैछौँ। अब सिधै गयो भने चाहिँ बुर्तिबाङ पुगिन्छ।
अब फोनको सङ्केत नै भएन।
नै
बाग्लुङ छैन
बाग्लुङ। त्यही मैले अघि नै फिल कस्तो गरिरहेको थिएँ भन्दाखेरि जस्तो गुल्मी भ्याइयो नि होइन, यता पाहाडै अर्कै भयो जस्तो फिल भइरहेको थियो नि।
तर अलिअलि हिमाली भेगको झल्को हुन्छ नि, ड्रमहरू त ठिक छ।
छ जस्तो उहाँ भैरवाबाट हिँडेको थियो नि त्यस्तै छ।
त्यो त यता घटाएको चुकमा केही भएन, अब यो सर्व
यता पुरा सर्रै अब।
पिचको उकालो हो।
ल रुकुमै कोटको लागि हामी छुटिसकेका छौँ।
लगभग अब कति 45-46 किलोमिटर सिमाना छ क्या।
हामी सिमरान होइन अगाडि जाने अझै।
होइन, त्यता अनि बागलुङ र रुकुमको सिमाना भयो माथि हाल्ने भने ठाउँको ठ्याक्कै डाँडाको टुप्पोमा छ होइन।
हजुर
अनि त्यही होला यहाँबाट 45 किलोमिटर अनि उतै जाने हो।
अझै उता जाने हो।
मलाई त उकालो चढ्दा चढ्दै उहीँ रात पर्छ जस्तो लागिरहेको
यहाँ उकालै उकालो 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 हो।
त्यहाँ अलिअलि तर्पाई तर्पाई उकालो छ मेसीसम्म। अनि मेसी कटेपछि अनि उकालो सुरु। गाडी हिट हुन्छ फेरि।
गाडी हिट हुन्छ, माथि त चिसोमा हिट हुन्छ।
अहिले घाममा परिरहेको नि त।
ल साथीहरू, अब म चाहिँ फर्स्ट टाइम यो बाटोमा हिँडिरहेको छु है, अनि भिडियो पनि फर्स्ट टाइम नै बनाइरहेको। अब गाडी चाहिँ फर्स्ट टाइम होइन, गाडी चाहिँ थुप्रैचोटि हिँडिसकेको क्या हो यो बाटो। एक सिजनै हिँडेन,
एक सिजन होइन, 4-5 दिन
पोल बोकेर चाहिँ रुकुम गएको पहिला गाडीहरू। गाडी चाहिँ थुप्रै ठाउँमा गइसकेछ, म गएन क्या, एक ताका जम्सुम हो।
पोलमा सब्जी लाग्यो, भाँडामा आँखा लाग्यो होइन, सायद पोल बोकेर आएको हुन्छ होला क्या।
अहिले हामी चाहिँ निसीखोला गाउँपालिकामा यात्रा गरिरहेका छौँ। अब अलिअलि मौसम शीतल शीतल भयो जस्तो नि फिल भइरहेको छ, कता कता यस्तो घाम लाग्दाखेरि गर्मी पनि फिल भइरहेको छ। अब गर्मी भयो भने गाडीको टेम्परेचर भत्तै माथि, त्यही भएर सकेसम्म बादल लगाइदियो हुन्थ्यो भनेको क्या रे।
त्यहाँ बेला यस्तो दामी जस्तो अहिले छ नि, अब बिचमा खोला दुईवटा डाँडा यस्तो होइन, अनि हरियाली देखिने क्या, मनै आनन्द लाग्यो, हेरेर आनन्द।
भुसुनाहरू पनि लाग्ने त्यस्तै।
भुसुना त खतरा लाग्यो त्यो पानी हाल्ने भन्दा तलतिर गएपछि त्यहाँ गएपछि ओहो कतिखेर आएर खाएर गयो, खायो बाबा रगतै रगत बनाइदिने यार।
त्यस्तो हुन्छ है
अनि चिलाउने त्यस्तै फेरि
त्यो टोकिसकेपछि तिनीहरूले
खतरा चिलाउने यार।
भनेपछि भुसुनासँग बस्नुपर्छ खतरा।
ए भुसुना झ्याउला नभए सही छैन।
अहिले यो बादल लगाएर चाहिँ यस्तो राम्रो देखिरहेछ नि। सो साथीहरू, अब हामी चाहिँ जाने भनेको रुकुम है। यहाँबाट 7-8 वटा डाँडा देखिरहेको छ, सबै कटेर जानुपर्छ हामी। आज चाहिँ जो बागलुङ र रुकुमको सिमानामा चाहिँ पुग्छ होला हामी। अब गाउँहरू हेरौँ न कस्तो गाउँहरू छ है। अनि बारीमा पनि ढुङ्गाहरू त ओहो कति धेरै हो। अझै कति छ चढ्न?
घुम्मो गरेको भनेको होइन,
के अरे?
घुम्मो गरेर दिशा जस्तो भनेको होइन। अझ डाँडा देखेको छ
ए दुई तिनवटा चारवटा डाँडा छ त अझै, 4-5वटै छ त।
अझै छ यो अझै अझै छ
हो।
अब धप्पै होइन मौसम
हामी लगभग 1-1.5 घन्टादेखि उकालो चढिरहेछौँ होइन। अनि माथि चाहिँ यस्तो चिसो मौसम छ। अनि जताततै हेरे पा हामीले लाली गुराँसै लाली गुराँस फुलेको देख्न सकिन्छ क्या। त्यसैमाथि हाम्रो राष्ट्रिय फुल है, लपक्कै छ क्या लाली गुराँस त। अनि जताततै यस्तो स्लो मोसनमा हिँड्यो भने फेरि उकालो। ल अहिले चाहिँ हामी यो चोरबास भन्ने ठाउँमा आइसकेका छौँ। बस्ती होला क्या अरे माथि। अनि लुकुम चाहिँ यहाँबाट 25 किलोमिटर रहेछ। मलाई थाहै थिएन लुकुम भन्ने ठाउँ पनि छ भनेर। हामी जति माथि लागिरहेछौँ नि अब त्यति यो कुहिरोहरू पनि लागिरहेको छ, अनि चिसो पनि त्यति नै बढिरहेको छ। अब एउटा पोइन्टमा पुग्छौँ अरे माथि, त्यसपछि ओह्रालो ओह्रालो, त्यसपछि टेम्परेचर पनि हल्का नर्मल हुँदै जान्छ अरे। उकालै उकालो यार लास्टै हुन फेरि पिच छ क्या बाटो, तर कहीँ कहीँ फेरि दुई गियरले पनि तान्दैन क्या। ल साथीहरू हेर्नु कतिको स्लोमा यो उकालो चढिरहेको छ क्या हाम्रो गाडी। अनि यहाँ मौसम पनि हेर्न सक्नुहुन्छ हजुरहरूले कतिको चिसो छ भनेर।
ल है आयो हाम्रो ना 5 ख 1472 एक्सप्रेस। हामी हिँडेर जितिन्छ हो यो उकालोमा त, गाडीलाई त हिँडेरै भेटाइन्छ। कस्तो छ हेर्नु न कुहिरो लाएको अवस्था। अझै यहाँबाट लुकुम एराउन्ड 19-20 किलोमिटर पर छ यहाँबाट। तर कुहिरो चाहिँ है लाग्कै हो। अब एक्कासी गर्मीमा तराईमा बसेको मान्छे आउँदा त ठिस पर्छ होला है। अब यहाँबाट ओह्रालो सुरु हो। जङ्गल पनि खतरा छ यार, साइलेन्टवाला।
के अरे बाटो सिधा भयो त हामी त ल ल कहाँ पुग्थ्यो नि होइन।
यो उकालो गाडीलाई हिँडेर जितिन्छ मान्छेले, त्यस्तो स्पिडमा हिँडिरहेको थियौँ त। अनि पुरा विन्टर सिजनकै भाइब दियो त हौ। यस एक्कासी वैशाखमा पुरा जाडो भयो जस्तो फिल हो। पुरा अन्धकार कायम रहे वाला फिल आयो त,
ए मिल्छ त ल्याएको यार।
जाडै भयो क्या हो। ल न लास्टै जाडो यार, कुहिरो राख ल केही देख्यो त। टोपी चाहिँ लाउनु पर्ने गराउँछ क्या यार।
जाडो छैन।
हामी टुप्पोमा आइसकेको, अब यहाँबाट ओह्रालो हो। के बस्छ गरेर कता?
ढलाइ गरेर बाटो साँघुरो छ भने साँघुरो अब भोलि चौडा हुने होइन। हजुर
अनि चिसो हावाले कान्दामा स्यार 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 हानेछ। आमामा जाडो कपडा लिएर आउनु पर्नेवाला ठाउँ रहेछ। अहिले त यो ओह्रालो झरिरहेको छौँ हामी है। अब बज्नलाई चाहिँ 7 पनि बजेको छैन, तर कुहिरो सुहिरोले गर्दाखेरि अलिकति अँधेरो अँधेरो भइसकेको छ। अब यो ओह्रालो सकिन सकिन आँटेपछि ब्रेक चलाएर बस्नुपर्छ क्या हामी चाहिँ।
टाढो ओह्रालो छ, यो ओह्रालो नभइदियो भने ट्र्याक्टर सफा गर्नु त सिधा गरेको हो।
यत्रो बाटो बनाइसकेपछि यति बाटो किन नबनाएको होला है? त्यो ढलाइ चाहिँ गर्ने हो।